समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आज बैठकमा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। आजको यो श्रृङ्खला समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्छौँ। समसामयिक विषयवस्तुलाई कुराकानीमा उठान गर्दै गर्दाखेरि अहिलेको वर्तमान परिस्थितिलाई हामीले हेर्दैछौँ। बर्खा लागेको छ, अब भेलबाडीहरू आउने सम्भावना उत्तिकै छ। त्यसबाट आफू पनि सतर्क रहनुहोला, पूर्वाभ्यासका कामहरूमा लाग्नुहोला, लाग्नु पनि भएको छ होला र आफ्नो छेउछाउकालाई पनि सुझाउने काम गर्नुहोला। यो भेलबाडीले हामीलाई क्षति नोक्सानी पुर्याउन सक्छ। खेतीपातीको समय पनि छ, कतिपय खेतीपातीमा पनि लागिरहनु भएको अवस्था छ। यति बेला रोपाइको चटारो पनि उत्तिकै छ। सरकार बनेपछि सरकारले बनाएका 100 बुँदे कार्ययोजनाहरूमा सरकार अगाडि बढिरहेको यो अवस्था छ र केही केही बुँदाहरूमा काम भइरहँदाखेरि ती असन्तुष्टिहरू अहिले सडकसम्म छरपष्ट भएका छन्। अतिक्रमित भूभाग हटाउने कामहरू भइरहेको छ, यद्यपि त्यहाँ सन्तुष्टिका कुराहरू पनि रहिरहेका छन्। सुकुम्बासी, उत्पीडित, दलित, जनजाति जो जति अव्यवस्थित रूपमा बस्नुभएको थियो उहाँहरूलाई समुचित रूपमा व्यवस्थापन गरिसकेपछि उठाउने खालका कुराहरू पनि रहिरहेका छन् र कतिपय सहरमा सरकार विरुद्ध उनीहरूले नारा पनि लगाइरहेका छन् पनि सरकारको नेतृत्व गरेको राजसभाको पार्टी कार्यालय अगाडि नै गएर पनि उनीहरूले नारा जुलुस गरिरहेको अवस्था र अपाङ्गता भएका व्यक्तिहरू समेत त्यो स्थानमा गएर हामीलाई भेट्न दियो, हामी कुरा गर्छौँ, हाम्रो भोटको पनि कदर गरियोस् भन्ने खालको कुराहरू गरिरहेका छन्। सरकारले यी जम्मै असन्तुष्टिहरूलाई कसरी अगाडि लैजान्छ र देशलाई स्थिरतातर्फ कसरी लैजान्छ, शान्ति अमन चयनमा कसरी लैजान्छ, कर जतासुकै बढ्यो भन्ने खालको कुराहरू र बाटोमा पनि खाल्डाखुल्ली त्यत्तिकै स्थितिमा छन्, तिनीहरू कहिले सपारिन्छन् भन्ने प्रश्न एकातिर छ भने अहिले जुन ट्याक्स उठाइरहेको यो अवस्था छ त्यसमा पनि एक खालको चरम असन्तुष्टि बढिरहेको यो अवस्थामा अब के हुन्छ, कसो गर्नुपर्छ, खबरदारी त जहिले पनि गरिरहनुपर्छ र भइरहेको त्यो स्थिति पनि छ। र अहिले खबरदारी विभिन्न ठाउँमा गरिरहँदाखेरि पोखरामा पनि यो खबरदारी भइरहेको छ। यो केन्द्रीय स्तरको कार्यक्रम हो। गण्डकी क्षेत्रमा पनि खबरदारीका कार्यक्रमहरू गरिरहँदाखेरि मैले आज डाक्टर निरञ्जन कोइराला उहाँलाई एकपटक स्टुडियोमा निम्ताएको छु। उहाँ अहिले फेरि जमिनलाई सँगसँगै लेखेर बोलेर अगाडि पनि बढिरहनु भएको छ। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार सल्यानी सर।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
अब सरकारका 100 दिन अब पुग्ने पुग्ने यो बेला र सरकारका 100 कामहरूलाई तपाईँहरू जस्तै युवाहरूले खबरदारी पनि सुरु गर्नुभएको छ र अगाडि पनि बढिरहेको यो अवस्था छ र कसरी हेरिरहनु भएको छ, कसरी निहालिरहनु भएको छ? आफ्नै सहपाठीहरू अब कोही सांसद छन्, कोही मन्त्री छन्।
हजुर, अब सर्वप्रथम त अब हाम्रो देशमा हाम्रो इतिहास हेर्दाखेरि, राजनीतिक इतिहास हेर्दाखेरि हामीले धेरै पटक व्यवस्था परिवर्तन गरिसकेका छौँ र देखिसकेका छौँ र बलिदानी दियौँ, सडकमा ओर्लियौँ र ठुला ठुला क्रान्तिहरू सफल पनि पार्यौँ। तर अब यो अहिलेको जेनजी पुस्तामा, यो 21औँ शताब्दीको जेनजी पुस्तामा आइसक्दाखेरि चाहिँ हामीले गरेका ती हाम्रा चाहिँ भनौँ अग्रजहरूले गर्नुभएका, राजनीतिक दलहरूले गर्नुभएका, नेपाली जनताले चाहिँ गरेको चाहिँ जति पनि बलिदानी छ त्यो बलिदानी चाहिँ सार्थक भयो कि भएन, अथवा चाहिँ जुन उद्देश्यको लागि सपना बोकेर बलिदानी दिनुभएको थियो त्यो सपना अनुसार चाहिँ अहिलेको सम्पूर्ण काम कारबाहीहरू हाम्रो देश त त्यसतर्फ अगाडि बढिरहेको छ कि छैन, त्यो समृद्धिको श्रेणीमा, समृद्ध नेपालको श्रेणीमा चाहिँ अगाडि बढिरहेको छ कि छैन, त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले नागरिक स्तरमा पनि अडिट गर्नुपर्ने हुन्छ। अहिले जुन जेनजी सरकार यो जुन आन्दोलन भयो र त्यस पछाडिको जुन फागुन 21 गतेको आम निर्वाचन पछाडि जुन सरकार बनेको छ, रासोपाको सरकार र बालेन जी चाहिँ प्रधानमन्त्री हुनुहुन्छ अहिले, र उहाँले जुन घोषणापत्रमा अथवा चाहिँ करारपत्रमा जति कुराहरू बाचा गर्नुभएको थियो र आम जनताले, आम नेपाली जनताले पनि जेको लागि, जुन म्यान्डेटको लागि उहाँहरूलाई चाहिँ भारी मतका साथ चाहिँ विजयी गराउनु भएको थियो, अलमोस्ट 2/3 मतदान गर्नुभएको थियो, उक्त भावना अनुसार, उक्त एजेन्डा अनुसार, उक्त करारपत्र अनुसार, बाचापत्र अनुसार काम कारबाहीहरू अगाडि बढेको छ कि छैन भनेर निहाल्न पर्ने। अहिले अब लगभग लगभग यो सरकारको सयौँ दिन पुग्दै गर्दाखेरि चाहिँ अब हामीहरूले के गर्नुपर्ने छ भन्दाखेरि आम जनताहरूले पनि, आम समाजले पनि, सम्पूर्ण देशवासीले यसलाई चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्ने दिन आइसकेको छ।
बढिया छ कि छैन?
त्यो मूल्याङ्कन गर्दै गर्दाखेरि बालेन सरकार यो म्यान्डेट अनुसार अगाडि बढेको छ कि छैन भनेर चाहिँ अब धेरैजनाहरूको चाहिँ आफ्नो आफ्नो अब यसमा धारणा रहने गर्दछ। र जुन म्यान्डेटका साथ चाहिँ अब भनौँ फर इक्जाम्पल आउने बित्तिकै सुकुम्बासी को विषयमा चाहिँ यो सरकारले एकदमै भनौँ सिरियसली नै यसलाई लिएको देखिन्छ र आउने बित्तिकै सर्वप्रथम गरेको काम भनेको नि त्यही नै थियो। र चुनावभन्दा अगाडिको घोषणापत्रमा अथवा चाहिँ चुनावभन्दा अगाडिको आमसभाहरूमा चाहिँ उहाँहरूले के कस्ता चाहिँ बाचा गर्नुभएको थियो र चुनाव लगत्तै सरकार बन्ने लगत्तै चाहिँ कस्ता काम कारबाहीहरू अगाडि बढाउनु भयो र त्योसम्म ठिकै छ। अब भनौँ उहाँहरूको शान्ति र उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको चाहिँ आर्थिक स्थिति उकास्नको लागि जुन सुकुम्बासी बस्तीलाई हटाएर नयाँ बस्तीमा चाहिँ उहाँहरूलाई लैजाने र जुन चाहिँ वास्तविक सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ घर जग्गा धनी पत्र अथवा चाहिँ लाल पूर्जा पनि दिने भन्ने जुन कुरा भएको थियो त्यो अनुसारले चाहिँ अगाडि बढेको छ कि छैन भन्ने पनि मुख्य रहन्छ। र होल्डिङ सेन्टरमा राख्ने र दुई छाक खाना खुवाउनको चाहिँ कुनै समस्या नहुनु पर्ने हो, त्यसमा पनि अलिकति थोरै मिडियामा आएअनुसार चाहिँ थोरै समस्या त्यहाँबाट पनि अब भनौँ न सकेसम्म चाहिँ यिनीहरू यहाँ नबस्दिए हुन्थ्यो, अब आफ्नो आफ्नो
त्यहाँबाट पनि लखट्न थालियो। केटीले त भने नि हामीलाई हटाउ भनेर।
बाटो लागिदिए हुन्थ्यो भन्ने खालका चाहिँ अभिप्रायका साथ चाहिँ कामहरू अगाडि बढेको जस्तो देखिन्छ। सकेसम्म चाहिँ अब त्यस्तो मानवीयताको हिसाबले र हामी नेपाली दाजुभाइ दिदीबहिनी सबै भनौँ यो नेपाललाई माया गर्ने जति पनि राष्ट्रप्रेमीहरू हुनुहुन्छ, यो नेपाली नागरिकता लिइसके पछाडि अब नेपालको संविधानको चाहिँ मर्म अनुसार, भावना अनुसार कोही पनि भूमिविहीन हुनु हुँदैन भन्ने जुन चाहिँ भावना छ, त्यो भावना
धारा 16 देखि 46 47सम्म तमाम मौलिक हक र अधिकारहरू प्रष्ट रूपमा लेखेका छन्।
हजुर
त्यहाँ बस्न पाउनु पर्यो, खान पाउनु पर्यो, पढ्न पाउनु पर्यो, सबै कुरा ग्यारेन्टी भनेर लेखेका छन् नि। खै त ग्यारेन्टी?
हजुर सम्पूर्ण कुराहरू ग्यारेन्टी सुनिश्चित गर्नुपर्छ सरकारले भनेर संविधानमा लेखिएको छ। तर सो भावना अनुसार, सो संविधानको मर्म अनुसार यो भनेको कस्तो हुन्छ भन्दाखेरि हजुरको चाहिँ आर्जु सर, अब त्यो त चल्न पर्यो निश्चित रूपमा चाहिँ।
अब चल्नु पर्यो कि परेन?
अब हामीले खोजेको त त्यही हो नि त।
भूमाफियाहरूलाई माफियाहरूलाई अब त्यहाँ भनिरहेको भाष्य अनुसार हुकुमवासीहरूलाई उनीहरूलाई चाहिँ कारवाही त गर्नु पर्यो, तर वास्तविक सुकुम्बासीहरूलाई समुचित रूपमा व्यवस्थापन गरिकन त्यो गराए भए के हुन्थ्यो?
हजुर
विध्वंस गर्न त सजिलो छ र त बनाउन त गाह्रो छ नि।
हजुर डेफिनेटली यो
त्यही सुकुम्बासी बस्तीमा बच्चाहरू मेरो बाबालाई खोजिदेऊ, मेरो आमालाई खोजिदेऊ भनेर रोइरहेका छन्। तिनका बा आमा कहाँ काम गर्न गएका छन् कसैलाई पनि थाहा छैन। टहरो टिनको टहरो भत्किया छ,
डेफिनेटली श्रमिक वर्गहरू धेरै नै हुनुहुन्छ नेपालमा चाहिँ।
त्यहीँ दुईजना मान्छे बितेका छन्, त्यसको बारेमा बोल्नु पर्दैन।
हजुर हजुर त्यसको पनि अब लेखाजोखा त हरेक कुराको हुनुपर्छ होइन।
मान्छे मर्दाखेरि चिन्ता कसैलाई हुँदैन।
सबैको जिन्दगी भनेको सानो होस् या ठुलो होस्, गरिब होस् या धनी होस्, सबैको बराबर नै हुन्छ। यो देशको नागरिक भइसके पछाडि सबैको हैसियत बराबरै हो। संविधानमा चाहिँ कानुनको आँखामा चाहिँ एउटै नजरले हेर्नुपर्दछ, सबै बराबरै हो।
गरिबलाई, दलितलाई, उत्पीडितलाई हेर्ने दृष्टिकोण के?
हामीहरू चाहिँ दाजुभाइ दिदीबहिनी नेपाली सम्पूर्ण भाषीहरू, नेपाली नागरिकता लिएर जो जो बस्नुभयो सबैजना चाहिँ बराबरै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ
नागरिकता लिएर बसेको भए पनि त्यो 10 रुपियाँको टिकट काटेर पाएको चिर्कट हो, त्यो लिएर बसेको भए पनि नागरिक हो र नपाएको पनि नागरिक हो।
नपाएको पनि नागरिक हो, जो जसले नागरिकता पाउनु भएको छैन र नेपाली हुनुहुन्छ, उहाँहरू चाहिँ बाई बर्थ अथवा बाई ब्लड चाहिँ नेपाली हुनुहुन्छ र उहाँहरूले नेपालको लागि चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ र नेपाली नागरिकता पाउनको लागि चाहिँ समस्या भइरहेको छ भने नेपालको संविधान अनुसार कोही पनि नागरिकताविहीन हुनुहुँदैन र भूमिविहीन हुनुहुँदैन। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरूमा चाहिँ उहाँहरूले निःशुल्क पाउनुपर्दछ, हामी सम्पूर्ण नेपाली निःशुल्क पाउनुपर्दछ भन्ने जुन चाहिँ संविधानको मूल मर्म हो, सो अनुसार चाहिँ यो सरकार अगाडि बढेको हामी देख्न चाहन्छौँ। र त्यो अनुसार चाहिँ कता कता अलिकति थोरै मनमा अलिकति खिन्न लाएर आउँछ, त्यो अनुसार नबढेको पो हो कि थोरै थोरै यसो उहाँ यो सरकारको काम कारबाही हेर्दाखेरि चाहिँ अलिकति थोरै खबरदारी गर्नुपर्ने बेला आएको हो कि, किनभने अब सत्ता पक्षको जुन सरकार रहेको छ, सत्ता पक्षले सरकार पक्षलाई खबरदारी नगर्ने जस्तो स्थिति देखिसके पछाडि अब नागरिक स्तर भनेको सरकार पक्ष हुनुपर्ने हो, किनभने नागरिकहरूले चाहिँ भोट हालेर सरकार बनाएपछि सरकार त नागरिकको हुनुपर्ने हो, तर नागरिकहरू नै अब विपक्षी अथवा चाहिँ भनौँ न यहाँनिर खबरदारी गर्नुपर्ने अथवा चाहिँ विरोध गर्नुपर्ने अथवा यो कुरो भएन अथवा यो कुरामा चाहिँ सल्लाह सुझाव दिनुपर्ने, जनता नै सल्लाहकार र जनता नै अब यसमा चाहिँ हामीहरू चाहिँ अब यो खबरदारी गर्नको लागि चाहिँ अगाडि आउनु पर्दछ।
किन कोही चाहिँ चुपचाप छन्, के त्रासले बोल्न सकिरहेका छैन?
हजुर, अब यस्तो छ, अब यो कस्तो भन्दाखेरि बल्ल अब 3 महिना 100 दिनको हाराहारीमा अब यो सरकार पुगेको छ र अब केही समय भर्खरै अब कस्तो भाष्य बनाइयो भन्दाखेरि यत्रो 30औँ 35औँ वर्षसम्म त अब अरू पार्टीहरूले गर्न नसकेको कुरो अब 100 दिनमा अब किस्तीमा राखेर चाहिँ सबै कुराहरू चाहिँ रेडिमेड दिनुपर्ने अथवा चाहिँ 100 दिनमा भइहाल्छ र भन्ने खालका कुराहरू जुन छन्, तर मर्निङ सोच the day भने जस्तै अथवा चाहिँ हुने बिरुवाको चिल्लो पात भने जस्तै अब त्यसले चाहिँ एउटा सङ्केतहरू, केही सङ्केतहरू हुन्छन्, इन्डिकेटर्सहरू हुन्छन्, गभर्नेन्सको इन्डिकेटरहरू हुन्छन् होइन, गुड गभर्नेन्सका इन्डिकेटरहरू हुन्छन्।
के कारण छ?
अब हामीहरूले के छ भन्दाखेरि हजुरको भनौँ न अब यही अब हाम्रै पोखरा भ्यालीभित्र, पोखरा सिटीभित्र, मेट्रोभित्र कुरा गर्ने हो भने हाम्रो चाहिँ जुन बाटोघाटोहरू छन्, बाटोघाटोहरूमा चाहिँ खाल्टाखुल्टी परेका छन् अथवा चाहिँ खानेपानी संस्थानले अथवा चाहिँ नेपाल विद्युत प्राधिकरणले अथवा चाहिँ टेलिकमहरूले जुन बनाएका चाहिँ बाटो भत्काएका छन् र त्यसलाई चाहिँ जस्ताको त्यस्तै नबनाइकन अब त्यसमा चाहिँ भनौँ अब यो बाटोहरू चाहिँ एउटै बाटोमा हिँड्दाखेरि 3-4 थरीको लेयर्सहरू जस्तो देखिन्छ कि अब एक ठाउँमा हिँड्दाखेरि थोरै अलिकति तलतिर दबेको जस्तो, अर्कोतिर फेरि अलिकति थोरै 2 फिट यतातिर चाहिँ अलि माथि गयो जस्तो, फेरि एक ठाउँतिर टालेको जस्तो, 3-4 ठाउँको अनइभेन खालको रोडहरूले गर्दाखेरि पनि अब के छ भन्दाखेरि यो एक्सिडेन्टहरू बढिरहेको। त्यही भएर हाम्रो सडकहरू यस्तो हुनु भएन कि यो चाहिँ एउटा दुर्घटना गराउने एउटा चाहिँ भनौँ न जोखिम हुने खालको चाहिँ सडक त्यस्तो खालको देखिनु भएन। मलाई त कहाँ कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ हजुरको यो भनौँ न अब जहाँ ड्रग्सी मापसे गरेर जति एक्सिडेन्ट भएका छन् अथवा चाहिँ ज्यान गएका छन् त्योभन्दा बढी त यो सडकको जुन छ यो खाल्टाखुल्टी अथवा चाहिँ यो अनइभन जुन चाहिँ टालिएका चाहिँ रोडहरू छ यसले गर्दाखेरि बढी ज्यान गएको हो कि अथवा चाहिँ यसका चाहिँ भौतिक पूर्वाधारहरू, ट्राफिक सिग्नलहरू, जेब्रा क्रसिङहरू, अन्डरपासहरू, अनि त्यसपछि ल्याएर फ्लाइओभर, स्काई पासहरू, बाटो काट्ने जुन छ नि यसको चाहिँ अलिकति व्यवस्थित नभएर, इन्फ्रास्ट्रक्चर पूर्वाधारको तयारी नभएर गर्दाखेरि चाहिँ बाटो बनाउने र त्यस्ताको त्यस्तै छोडिदिने र अर्को इन्फ्रास्ट्रक्चर अथवा बाटो काट्ने जुन जेब्रा क्रसिङ छ त्यो बनाउनको लागि चाहिँ फेरि केही वर्ष कुर्नुपर्ने, फेरि चाहिँ अब आकाशे पुल हाल्नको लागि बाटो काट्नको लागि फेरि अर्को केही वर्ष कुर्नुपर्ने, त्यस्ता खालका चाहिँ कुराहरू जुन छन् त्यसलाई पनि हामीले चाहिँ यसलाई सम्बोधन गर्नुपर्ने छ।
त्यो खाल्डामा परेर धेरै धेरै।
यो पूर्वाधारहरू तयारी गर्नुपर्ने छ। यो सम्पूर्ण कुरा तयारी गरिसके पछाडि मलाई जहाँसम्म लाग्छ यो मापसेले हुने एक्सिडेन्टभन्दा अहिले जुन चाहिँ यो बाटोको पूर्वाधारको विकास नभएको कारणले गर्दाखेरि जुन बढी एक्सिडेन्ट भइरहेको छ त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई सम्बोधन गर्दाखेरि सकिन्छ जस्तो लाग्दछ।
अब यी कुराहरू त संसदसम्मै पुग्यो नि। बाटाका खाल्डाखुल्डी नपुग्नेलाई कति ट्याक्स लाग्छ, सरकारलाई ट्याक्स लाग्छ लाग्दैन भन्ने कुराहरू पनि संसदसँगै पुग्यो नि, उठ्यो नि होइन?
हजुर हजुर, अब अहिले यो जुन हो
त्यही माछाकै काँडैकै केसमा, गृहमन्त्रीकै केसमा होइन, संसदसम्मै पुग्यो नि।
हजुर, डेफिनेटली अब यो
अनि कानुन त सबैलाई हुन्छ होला नि होइन?
कानुन त सबैलाई बराबर नै हो।
तपाईँहरूले एउटा अभियान पनि सुरु गर्नुभएको छ, तपाईँहरूले अभियान पनि सुरु गर्नुभएको छ। यो अभियानसँगै सायद यो तात्विक भिन्नता छैन होला।
छैन, किनभने अब
यस्तैको लागि खबरदारी हो कि के हो यो? देखाउने खबरदारी मात्र हो कि खालको खबरदारी हो?
अनि अहिले यो सरकारको चाहिँ सयौँ वर्ष सयौँ दिन पुग्दै गर्दाखेरि अब सरकारले जुन घोषणापत्र गरेको थियो, बाचा करारपत्र गरेको थियो, सो अनुरूपको काम कारवाही भएको छ कि छैन? सो अनुरूप भएको छ भने हामीले चाहिँ ताली बजाउने वाहवाही गर्ने हो सरकारलाई। सो अनुरूप भएको छैन भने चाहिँ हामीले चाहिँ खबरदारी गर्ने हो होइन। हामीले यहाँ कसैलाई चाहिँ विरोध गर्न आएका होइनौँ होइन। हामी चाहिँ कुनै विशेष एक व्यक्ति मात्र नभएर यो सम्पूर्ण नागरिकहरूको, समाजको र सम्पूर्ण देशको आवाज बोल्नको लागि यो खबरदारी गर्न चाहिँ हामीहरू चाहिँ यो खबरदारी
हामीले नै हो तपाईँहरूलाई पठाएको, हामी नै हो तपाईँहरूलाई खबरदारी गर्ने।
गर्ने चाहिँ अथवा चाहिँ उहाँहरूलाई चाहिँ अब भनौँ न कुनै किसिमको चाहिँ सबैजना चाहिँ प्रत्येक व्यक्तिहरू भनौँ मानौँ म भित्र कति कमजोरीहरू छन् सबै जानकारी मसित नहुन सक्छ, ममा सबै विज्ञता हुँदैन पनि, एउटा व्यक्तिमा चाहिँ सबै कुरा जानेको हुन्छ भन्ने छैन। त्यस्तै सरकारमा जानुभएको जति पनि सांसदहरू हुनुहुन्छ अथवा अहिले जुन चाहिँ सरकारमा चाहिँ भनौँ क्याबिनेटमा चाहिँ मन्त्रीहरू हुनुहुन्छ, जो कोही पनि अब पूर्ण ज्ञान हासिल गरेर आएको हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि केही कुराहरू सल्लाह सुझावहरू चाहिन सक्छ। त्यस्ता सल्लाह सुझाव नपुगेको ठाउँमा सल्लाह सुझाव दिनको लागि र बाचापत्र अथवा करारपत्रबाट चाहिँ अलि अफ ट्र्याक जाँदै हुनुहुन्छ भने खबरदारी गर्नको लागि नै यो खबरदारी हामीले चाहिँ सभा अस्ति पोखरामा चाहिँ भनौँ अस्तिको गएको शनिबार चाहिँ अमरसिंह चोकमा एउटा भेला सम्पन्न हामीहरूले चाहिँ खबरदारी पनि गरेका छौँ र यस्तै खालका खबरदारीहरू गण्डकी प्रदेशका अन्य 11 जिल्ला र अन्य साथीहरूले नेपालभरिका प्रदेशहरूमा पनि यस्तो कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ। सो कार्यक्रममा सो जुन खबरदारी सभा छ, यसको मूल उद्देश्य भनेको नै अब सरकारलाई चाहिँ यो राइट ट्र्याकमा अथवा ट्र्याकमा हिँडिराखेको छ कि छैन, त्यसलाई चाहिँ ट्र्याकमा एउटा विधिको शासन अनुसार चाहिँ सरकार चल्नुपर्छ भनेर चाहिँ खबरदारी गर्नको लागि नै हो यो चाहिँ।
भनेपछि यो खबरदारी आन्दोलन हो, सुरु भयो यो।
हजुर, खबरदारी चाहिँ अब
सबै प्रदेशमा, प्रदेशका सबै जिल्लाहरूमा हुन्छ।
हजुर सबै अब अहिले हाम्रो चाहिँ पूर्वतिर बिर्तामोडतिर वा विराटनगरतिर पनि भइसकेको छ र काठमाडौँमा चाहिँ पनि भइसकेको छ। त्यस्तै गरेर अब गण्डकी प्रदेशमा पोखराबाट मैले यसको भनौँ न यसलाई चाहिँ सुरुवात गरिसकेको छु केन्द्रबाट। हाम्रो यो जुन अभियान छ यो कुनै पार्टी विशेष अथवा पोलिटिकल पार्टी होइन, राजनीतिक दल पनि होइन, यो चाहिँ आम नागरिकबाट स्वस्फूर्त रूपमा चाहिँ इन्डिपेन्डेन्टली जति पनि इन्डिपेन्डेन्ट व्यक्तित्वहरू हुन्छ, स्वतन्त्र नागरिकहरू हुनुहुन्छ, उहाँहरूको आवाजलाई बोल्नको लागि चाहिँ यो अभियान चाहिँ सुरुवात गरिएको हो। र यहाँनिर अस्ति भर्खर हामीले पोखरामा पनि यसको एउटा कार्यक्रम गरेर चाहिँ एक चरणको भेला हामीले सम्पन्न गरिसकेका छौँ।
अब अहिले पनि विदेशी क्रम रोकिएको छैन, पहिलाभन्दा अहिले झन् धेरै विदेशतिर जान थाले भन्ने त्यो डाटाहरू आउन थालेका छन् भने सरकारले यसमा कतिको ध्यान पुर्याउनु पर्छ?
छैन। हजुर, यो के भयो भन्दाखेरि हजुरको नेपालमा अहिले जुन सरकारले सुकुम्बासी बस्तीबाट काम कारबाही सुरु गरेको छ र त्यस पछाडि चाहिँ अब विभिन्न चरणमा चाहिँ यो जति पनि मापदण्ड विपरीत बनाइएका संरचनाहरू छन् त्यसलाई चाहिँ हटाउनेदेखि लिएर अब भनौँ अब यो विकासको गर्ने क्रमको चाहिँ केही यो खुट्किलाहरू हुन्, यो सिँढीहरू हुन्, यसलाई हामीले चाहिँ स्वीकार पनि गर्नुपर्दछ र सोही अनुरूप चाहिँ व्यवस्था पनि गर्नुपर्दछ। यदि व्यवस्थापन हुन सकेन भने माइग्रेसन हुन्छ नै, होइन। जस्तै अब चाहिँ माओवादी द्वन्द्वकालमा पनि गाउँठाउँका अथवा चाहिँ द्वन्द्व ग्रसित गाउँहरूमा चाहिँ हामीले उपयुक्त सुरक्षा अथवा चाहिँ त्यस्तो महसुस गराउन नसक्दाखेरि गाउँठाउँबाट चाहिँ विस्थापित भएर सहरमा आउनुभयो अथवा चाहिँ सहरबाट पनि विस्थापित भएर विदेश जानुपर्ने स्थिति आयो। धेरै त अहिले माओवादी द्वन्द्वकालको कारण देखाएर रिफ्युजी लिएर चाहिँ युएसमा नागरिकता लिएर अथवा ग्रिन कार्ड लिएर त्यहाँ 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 बसिराख्नु भएको छ।
गएका छन्।
त्यस्तै गरी यो माइग्रेसनलाई चाहिँ हामीले रोक्न सक्दैनौँ, किनभने चाहिँ जता चाहिँ अब बढी अपर्च्युनिटी हुन्छ, जता चाहिँ बढी काम अथवा चाहिँ आफ्नो जीवनलाई सहजता हुन्छ, त्यहाँनिर अवश्य पनि एउटा मान्छेको नेचर त्यही नै रहन्छ कि अथवा चाहिँ मान्छे मात्रै नभएर जनावरको नेचर नै त्यही रहन्छ। सुविधा सम्पन्न ठाउँ जता छ त्यतातिर चाहिँ अब जाने चान्सेस आइरहन्छ। र नेपालमा चाहिँ अहिले रोजगारीको समस्या पनि एउटा ठुलो रोगको रूपमा रहेको छ। योभन्दा अगाडि चाहिँ अब यो जुन फागुन 21 जेनजी आन्दोलन पछाडिको चुनाव भयो, त्यो चुनावमा पनि म आफै उम्मेदवारी दिएर निर्वाचन क्षेत्र नम्बर 2 बाट लड्दै गर्दाखेरि मैले घोषणापत्रमा यो बेरोजगारीको लागि अथवा चाहिँ इम्प्लोइमेन्टको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरूमा पनि जोड दिएको थिएँ। जस्तै अब नेपालमा भएको जति पनि जल, जमिन, जडीबुटी, जङ्गल जति पनि चाहिँ प्राकृतिक स्रोतहरू छन्, यी प्राकृतिक स्रोतहरूलाई हामीले चाहिँ पहिचान गर्नु पर्यो। पहिचान गरे पछाडि चाहिँ त्यसलाई चाहिँ हामीले प्रविधिलाई प्रयोग गरेर, विज्ञान तथा प्रविधिलाई प्रयोग गरेर वैज्ञानिक ढङ्गले त्यसको चाहिँ हामीले भनौँ त्यसलाई हामीले यो प्रशोधन गर्नुपर्ने हुन्छ। प्रशोधन गरेर इन्डस्ट्रीहरू, उद्योग कल कारखानाहरू सेटअप गर्नु पर्यो। उद्योग कल कारखानाहरू आइसके पछाडि अब त्यहाँ काम गर्ने रोजगारीको अवसरहरू सिर्जना हुन्छन्। त्यसले गर्दाखेरि हामी नेपाली दाजुभाइहरू कतिलाई चाहिँ त्यहीँ एब्जर्ब गर्न सकिन्छ, होइन। त्यसमा चाहिँ अब विभिन्न किसिमका प्राविधिकदेखि लिएर अब त्यहाँ म्यानेजमेन्टका प्रशासनका व्यक्तित्वहरूदेखि लिएर अब श्रमिक वर्गहरू सबैजनाले चाहिँ रोजगारी पाउनुहुन्छ। एउटा मात्रै प्राकृतिक स्रोत छैन हाम्रो देशमा चाहिँ। हाम्रो देशमा त अब विभिन्न किसिमका चाहिँ भनौँ हाइड्रोदेखि लिएर जल ऊर्जादेखि लिएर जङ्गलमा अब जडीबुटीहरूदेखि लिएर औषधिजन्य वनस्पतिहरूदेखि लिएर त्यस्तै गरेर चाहिँ अब जमिन मुनि चाहिँ अब कति हाम्रो चाहिँ खनिज पदार्थहरू छन्, खनिजको कुराहरू कता गयो, भूगर्भमा रहेका यो गर्भ मुनि रहेका चाहिँ गर्भमा रहेका चाहिँ यो प्राकृतिक स्रोतहरू, यो खनिज पदार्थहरू, त्यसमा चाहिँ अब विभिन्न किसिमका कुराहरू हुन सक्छन्, फलाम पनि हुनसक्छ, अब विभिन्न किसिमका चाहिँ तामा अथवा चाहिँ भनौँ न अब धेरै कच्चा पदार्थहरू त्यहाँ हामीले भेटाउन सक्छौँ। त्यो कुराहरूलाई चाहिँ प्राकृतिक तेल पनि हुनसक्छ, प्राकृतिक ग्यासहरू पनि हुनसक्छ। त्यसको चाहिँ खोजी तलासी वैज्ञानिक ढङ्गले त्यसको चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ हामीले चाहिँ प्रशोधन गरेर चाहिँ देशभित्र मात्र नभएर देश बाहिर पनि हामीले बेच्न सक्नुपर्दछ। त्यसले गर्दाखेरि चाहिँ एउटा इम्प्लोइमेन्टको चाहिँ क्रिएट हुन्छ। जबसम्म चाहिँ यो कोर कुरा हो, यो आर्थिक हामीले चाहिँ जतिसुकै अहिले सरकारले गरेका कामहरू छन्, अब हरियो बसलाई चाहिँ निलो बनाउने अथवा चाहिँ भनौँ यो चाहिँ गाडीको स्टिकरहरू उकाउने हैनदेखि लिएर चाहिँ विभिन्न किसिमका कुराहरू छन्। यी कुराहरू पनि आवश्यक छन् होला, तर चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ समय परिवर्तनसँगै र हाम्रो चाहिँ आर्थिक हैसियत परिवर्तनसँगै गर्दै जाने कामहरू हुन्। जस्तै मलाई चाहिँ अब खाना लाउनै धौधो छ भने मैले चाहिँ एकदम राम्रो कपडा लाएर हिँडेर कुनै अर्थ रहँदैन। यी कस्मेटिक कुराहरू अथवा चाहिँ यी फ्यान्सी कुराहरू अथवा यो हेर्दाखेरि चाहिँ आकर्षक देखिने सौन्दर्यका कुराहरू, ब्युटिफिकेसन भनेर धेरै फोकस गरिएको छ। त्यो ब्युटिफिकेसन भन्ने कुरा चाहिँ केही कुराहरू मापदण्ड भनौँ न प्रक्रियाहरू पुरा गरिसके पछाडि अन्तिममा हामीले जसरी चाहिँ खाना खाइसकेपछि दही अथवा चाहिँ कुनै रसभरि डेजर्ट खान्छौँ, त्यस्तै खालका चाहिँ भनौँ न यो डेजर्ट जस्तो लाग्छ यो मलाई चाहिँ। यो ब्युटिफिकेसन कुराहरू चाहिँ समृद्ध हुँदै गइसकेपछि अरू चाहिँ आकर्षक कुराहरू कसरी गर्दै जाने भन्ने कुरो पछि कुराहरू छन्।
अब त्यो ठुला ठुला प्रोजेक्टहरू परियोजनाहरू आउँदाखेरि त्यो दूरदराजमा बस्ने दिदीबहिनीहरूले के सोच्दा हुन्? कुनै पनि बेला ट्रेन चलोस्, बस चलोस् वा प्लेन चलोस् वा यस्तै कुनै सवारी साधनहरू निःशुल्क रूपमा चलाउने कुराहरू आउँदै गर्दाखेरि जहिले पनि त्यो राजधानी केन्द्रित हुन्छ क्या, यो मोडलको रूपमा त्यहीँ देखाइन्छ क्या।
हो, त्यो पनि हो।
त्यो जुम्लामा गएर किन देखाउन सकिँदैन त्यो बस?
हजुर, अब यो
त्यो जुम्ला पुग्दासम्म त यो सरकार गएर पनि अर्को सरकार आइसक्छ, त्यो बसै पुग्दैन त्यहाँ।
हजुर एकदम डेफिनेटली चाहिँ अहिले प्राय यो चाहिँ पूर्वाधारहरू बाटोघाटोका कुराहरू चाहिँ अब पहिलाको चाहिँ 46 साल 47 साल पछाडिको जब प्रजातन्त्र आयो त्यस पछाडि त अब धेरै ठाउँमा चाहिँ समयको प्रवाह अनुसार समयले धकाल्दै चाहिँ यो बाटोघाटोहरू राजमार्गहरूको चाहिँ अब कति किलोमिटर पिच भयो भन्ने कुरा आउँछन्। प्रत्येक सरकारले चाहिँ मेरो पालोमा यति किलोमिटर मैले पिच गरेँ भन्ने कुरो चाहिँ उहाँहरूले गर्वको साथ भन्नुहुन्छ, घमण्ड गर्नुहुन्छ। र त्यो भनेको समय अनुसार चल्दै जाँदाखेरि र बजेटलाई चाहिँ हामीले भनौँ सही यो कार्यान्वयन विकास खर्चमा चालु यो विकास खर्चमा लैजाँदै गर्दाखेरि प्रत्येक वर्ष केही न केही त पिचहरू हुँदै जान्छन्। किनभने 100% काम गर्नु भएन भने पनि 20% भए पनि त काम त हुन्छ नि। त्यो बजेट त कहीँ न कहीँ गएर त हामीले भनौँ 70% अहिले बजेट सरकारले चाहिँ खर्च गर्न सकेको छ र लगभग लगभग 30% जति त फ्रिजै भएर जान्छ होइन। अब त्योभन्दा बढी पनि जाने गरेको छ। तर चाहिँ राम्रोसँग इफेक्टिभ गरियो भने 60देखि 70% सम्म गर्न सकिँदो रहेछ भन्ने कुरो चाहिँ देखियो।
यी निरन्तर हुने काम हुन्,
निरन्तर हुने काम हो यो। हुँदै गर्दाखेरि प्रत्येक वर्ष जोडिँदै गर्दाखेरि चाहिँ यी कुराहरू हुन्छन्। तर चाहिँ राम्रोसँग 100% काम गरिदिएको भए अहिले यो 30 वर्ष लाग्थेन। यति अहिले जति हामीले बाटो यति किलोमिटर पिच भयो भनेर घमण्ड गरेका छौँ अथवा खुसी भएका छौँ, गर्व गरेका छौँ, यो त खास त 5-7 वर्षमा 10 वर्षभित्र गर्नुपर्ने काम हो।
योभन्दा धेरै हुन्थ्यो होला,
खास चाहिँ धेरै हुन्थ्यो, योभन्दा बढी नै हुन्थ्यो।
धेरै धेरै हुन्थ्यो।
अहिले बाटो काम सकाएर हामी अर्को भनौँ न अर्को कुरातर्फ हामी फोकस गरिसकेका हुन्थ्यौँ, अर्को चाहिँ विकासको मोडालिटीमा हामी फोकस गरिसकेका हुन्थ्यौँ। तर अहिलेसम्म पनि हामी चाहिँ गाउँठाउँमा अथवा ठाउँ ठाउँमा हामी बाटो पुगेन, ओहो बल्ल बल्ल हाम्रो गाउँमा त अब पिच बनिसक्यो भनेर अहिले चाहिँ खुसी हुनुपर्ने, दङ्ग हुनुपर्ने खास कुरो त होइन यो चाहिँ। यो त यो भनौँ यो त प्राइमेरी कुराहरू हो चाहिँ यो है। त्यस कारणले गर्दाखेरि चाहिँ अब बनाउनु पर्ने कुराहरू धेरै नै छन्। अब ठाउँ ठाउँमा अघि हामीले जुन चाहिँ महिला दिदीबहिनीहरूको कुरा गऱ्यौँ, महिला दिदी बहिनीहरू अथवा दाजु आमा भाउजूहरू चाहिँ खास कुरो के हो भन्दाखेरि उहाँहरूले चिन्तित हुनुभएको भनेको हामीले चाहिँ निःशुल्क रूपमा बस चढ्न पाउनुपर्छ भन्ने कुरो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। तर उहाँहरूको चाहिँ चिन्ता भनेको चाहिँ सुरक्षाको चिन्ता हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर यो शान्ति र सुरक्षाको प्रत्याभूति गराउनु पर्ने हो खास चाहिँ यो, न कि यो चाहिँ हरियो बसलाई निलो बस बनाएर निःशुल्क गर्दैमा उहाँहरूको शान्ति सुरक्षाको ग्यारेन्टी हुन्छ भइहाल्छ भनेर उहाँहरू पनि निर्धक्क हुनुहुन्न। र जुन कुरा रह्यो यो चाहिँ काठमाडौँ उपत्यकामा मात्रै यस्ता खालको कामहरू, यस्ता खालका प्रोग्रामहरू, कार्यक्रमहरू ल्याइन्छन्। अरू ठाउँमा त अब महिला दिदीबहिनीहरू हुनुहुन्न र हुनुहुन्छ नि, नेपालीभरि नै हुनुहुन्छ नि त।
मैले जोड्न खोजेको थिएँ,
अरू ठाउँमा पनि गर्न सकिन्छ नि यस्ता कुराहरू चाहिँ, गरौँ न।
गाउँठाउँका दूरदराजका दिदीबहिनीहरूले के सोच्दा हुन् त्यो भन्दा त्यहाँबाट सुरु गर्दाखेरि के सोच्दा हुन् भन्ने प्रश्न गरेको, तपाईँ युवाहरूलाई के त्यो क्लिक हुन्छ भन्न खोजेको। छोडौँ, अब म यहाँनिर अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु।
हजुर
यो खबरदारीले हामीलाई कहाँसम्म पुर्याउँछ र युवाहरूलाई हामीले कसरी जोड्न सक्छौँ?
हजुर, यस्तो
यहाँका केही युवाहरूले पनि सल्लाह गरेको पायौँ, सरकारले यो कम्तीमा अल्पकालकै भए पनि यो बर्खालाई चाहिँ सदुपयोग गरिदिए भए हुन्थ्यो। यो 3-4 महिना युवाहरूलाई खेतीपातीमा लगाइदिए भए हुन्थ्यो। देशभरिको जमिनमा तरकारी वा धान वा यो सिजनमा के के हुन्छ त्यतातिर लगाइदिएको भए यो 2-3 महिनाको केही इन्सेन्टिभ उनीहरूलाई दिएको भए उत्पादनमा केही सहयोग पुग्थ्यो कि भन्ने कुराहरू युवा बिचको छलफलमा पनि आयो। तपाईँलाई पनि त्यो लाग्दो हो? तपाईँ त अब कृषि क्षेत्रको वैज्ञानिक पनि
हजुर, मैले यो सुरुको प्रश्नमा केन्द्रित रहन चाहन्छु।
होइन,
यो चाहिँ अभियान जुन छ यो कसो भन्दा हामीहरूले भनौँ न जीवनमा चाहिँ यो अहिलेसम्मको उमेरमा एउटा मानव जातिको चाहिँ जुन हामीले चाहिँ एउटा विवेक प्राप्त गरेका छौँ, हामीले सबभन्दा ठुलो कुरो सिकेको कुरो जीवनमा के भन्दाखेरि जस्तोसुकै विषम परिस्थितिमा पनि चुप रहन सक्नु अथवा मौन रहन सक्नु नै त्यो मान्छेको चाहिँ वास्तविक परिचय दिन्छ भनेर पनि भनिन्छ।
संयम हुन सक्छ
संयम हुन सक्ने, आफ्नो इन्द्रियहरूलाई चाहिँ अब भनौँ न यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने, मौन रहन सक्ने, साइलेन्स छ होइन, परिस्थिति चाहिँ अनुकूल नभइन्जेलसम्म साइलेन्स हुने भन्ने कुरो हुन्छ। तर के भन्दाखेरि चाहिँ यो तर चुप लाएर बस्ने अथवा मौन रहने कहिलेसम्म भन्ने कुरो पनि आउँदो रहेछ। त्यही भएर अब यो सबै जनताले चाहिँ जुन अपेक्षा राखेर मतदान गर्नुभएको थियो र सुकुम्बासी पीडितहरूमाथि जस्तो खालको चाहिँ खालको काम कारबाहीहरू व्यवहार गरिएको छ अथवा चाहिँ गरिने सङ्केत आइरहेको छ र त्यस पछाडि पनि अब इम्प्लोइमेन्टको सम्बोधन अथवा रोजगारीको सम्बोधन हुन त्यति सकिरहेको छैन र त्यसमाथि पनि जुन संविधानले भनौँ न त्यो संविधानमा चाहिँ को मर्म अनुसार यो शिक्षा र स्वास्थ्य जुन निःशुल्क हुनुपर्दछ भनेर जुन चाहिँ संविधान हाम्रो नेपालको संविधानको चाहिँ लेखेकै छ, त्यसको चाहिँ मर्म भावना नै त्यही हो।
लेखेकै छ, तर यहाँ डिमार्केसन छ, पैसा हुनेले पढाउन पाउँछ, पैसा नहुनेले पढाउन सक्दैन।
तर त्यसमा चाहिँ हजुर अब त्यो अनुसारले त्यो भावना अनुसार चाहिँ अब नचलेको हो कि झन् झन् चाहिँ यो चाहिँ अब हामीले नै भनौँ, अब मैले नै, अब हजुर पनि अब पछि चाहिँ भनौँ, अब त हजुरले पनि अहिले भन्नुहुन्छ अथवा चाहिँ कुनै पनि राजनीतिक दलले यो चुनावी भाषण हेर्ने हो भने शिक्षा र स्वास्थ्य निःशुल्क गराउँछु भनेर जसले पनि भन्छ, शिक्षा र स्वास्थ्य निःशुल्क हुनु पर्यो भनेर चाहिँ जसले पनि भन्छ सडकमा बसेर। तर त्यही शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ भनेर भाषण दिएर चाहिँ अहिले जो सत्तामा पुग्नु भएको छ उहाँहरूले नै शिक्षा र स्वास्थ्यमा चाहिँ निःशुल्क होइन, यसमा कर अझै थप्नुपर्छ भनेर चाहिँ कर थप्नतर्फ लागिराख्नु भएको छ, अग्रसर भइराख्नु भएको छ। र त्यतिमा मात्रै सीमित नभएर जुन हाम्रो जलस्रोतको चाहिँ धनी राष्ट्रको रूपमा हामीले हाम्रो देशलाई चाहिँ मान्दछौँ र वास्तविकता हो पनि, त्यस्तो जलस्रोतबाट उत्पादन भएको चाहिँ बिजुलीमा पनि अब यसमा भ्याट लगाउने भन्ने कुरो चाहिँ कहाँसम्म न्यायोचित हुन्छ त्यो कुरा चाहिँ अब सरकारमा रहनु भएकोहरूले चाहिँ यसलाई पक्कै पनि विचार गरिराख्नु भएकै छ होला। नेपाली जनताको अहिलेको स्तर हेर्ने हो भने नेपालको चाहिँ जिडिपी कति छ र नेपालको पर क्यापिटा इन्कम कति छ भन्ने कुरो नि बुझ्नुपर्दछ हामीले चाहिँ होइन। किनभने चाहिँ नेपालको पर क्यापिटा इन्कम भनेको चाहिँ अहिले $1300 को युएस डलरको हाराहारी छ। त्यो भनेको चाहिँ महिना कति आयो? त्यो $100 को हाराहारी आयो। $100 भनेको कति भयो महिनाको भन्दा 15, अहिलेको दिनमा 150 को युएसडीको कन्भर्जन रेटले पनि कति आउने भयो? 15,000 आउँछ। 15,000 आउनेको 5 तिया 15 भनेपछि ल 500 रुपियाँ दिनको, 500 रुपियाँ दिनको जुन देशको नागरिकहरूको चाहिँ आम्दानी छ दैनिक, त्यो नागरिकहरूले चाहिँ अब शिक्षामा पनि अब भनौँ न यो बढेको लागेको कर तिर्नु परिरहेको छ, स्वास्थ्यमा पनि कर तिर्नु परिरहेको छ र फ्रीमा पाइएला कि भनेर अथवा चाहिँ यति यति युनिटसम्म फ्रीमा पाइएला कि भनेको त्यति युनिट पछाडि त अब भ्याट लाग्ने भन्ने कुरा आइसके पछाडि हाम्रो पर क्यापिटा इन्कम यो जुन 500 रुपियाँ दैनिक यो आम्दानी छ यसले धान्न सक्दैन। त्यही भएर सबभन्दा पहिला भनेको चाहिँ यो जति पनि हामीले गरिराखेका छौँ यो गाडीको यो कालो प्लास्टिक निकाल्ने र यो हरियो बसलाई चाहिँ निलो बनाउने यस्तै खालका चाहिँ भनौँ यो भनेको चाहिँ मैले अघि भनिसकेको छु, यो पछि लास्टमा खाने डेजर्ट खालका कुराहरू हुन्। अहिले भर्खरको भर्खर तात्तातै भइहाल्नु पर्ने सुशासन त यसले त खतमै बनायो भन्ने खालका कुराहरू चाहिँ होइन। त्योभन्दा पनि अगाडि हामीले चाहिँ हाम्रो देशको अर्थतन्त्रलाई, आर्थिक अवस्थालाई कसरी उकास्ने भन्नेतर्फ चाहिँ हामीले यो सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्दछ। आर्थिक अवस्था उकास्नको लागि चाहिँ उत्पादनसँग जोड्नु पऱ्यो नि त।
उत्पादनसँगै जोड्न पर्यो।
हाम्रो देशमा भएको जल, जमिन, जडीबुटी, जङ्गल, जल ऊर्जा यो सबैलाई चाहिँ हामीले चाहिँ जैविक अर्थतन्त्रमा, जैविक पर्यटनमा चाहिँ मार्फत चाहिँ जैविक अर्थतन्त्रमा यसलाई कन्भर्ट गर्नु पऱ्यो नि त।
मैले अघि त्यही जोड्न खोजेको थिएँ, यो बर्खाको समयभरिमा 3-4 महिना युवाहरूलाई खेतीपातीमा लगाइदिए के हुन्थ्यो, उनीहरूलाई इन्सेन्टिभ दिएर भन्न खोजेको थिएँ।
हजुर, अनि धेरै राम्रो हुन्थ्यो नि यो त। अब हाम्रो किसान दाजुभाइहरू सबभन्दा धेरै सम्मान गर्नुपर्ने
देशभरको सबै यो उत्पादनमा, यो बर्खा उत्पादनमा लाग्नुहोस्, तपाईँहरूलाई केही इन्सेन्टिभ हामी यो महिना दिन्छौँ भनिदिए त हुन्थ्यो नि।
दिन्छ भनेको बेला त अनुदानको कुराहरू ल्याइदिएको भए अहिलेसम्म 100 दिन सरकारको हुँदै गर्दाखेरि हिजो भर्खर अथवा अस्ति भर्खर पनि अब सरकारमै हुनुभएको सांसदहरूले अथवा चाहिँ सत्तारूढ दलकै सांसदहरूले भनिसक्नु भएको छ, यो 100 दिनभित्रमा चाहिँ भनौँ यो चाहिँ अस्ति भर्खर असार 15मा चाहिँ धान रोपियो, धान दिवस पनि मनाइयो, पोखरामा पनि मनाइयो, मजाले यहाँ लेक साइडमा चाहिँ विदेशी पर्यटकहरू पनि रमाउनु भयो।
धान कति उत्पादन हुन्थ्यो होला, तरकारी कति उत्पादन हुन्थ्यो होला।
यसमा चाहिँ अब सबभन्दा ठुलो समस्या भनेको यहाँनिर चाहिँ हामीलाई यो मलको समस्या जस्तो देखियो। मल जुन लिएर आउनु पर्ने समयमा मल नपाउँदाखेरि कति किसान दाजुभाइहरूले धान रोप्न पाउनु भएन। त्यो खालको त्यो सम्बोधन यो सरकारले, यो सरकारको कृषि मन्त्रालय मातहतभित्र, कृषि मन्त्रालयको मातहतभित्र रहन्छ कि यो चाहिँ अब अरू कुनै भनौँ अब प्राइभेट कम्पनीहरूले गर्नुपर्ने कुराहरू छन् अथवा चाहिँ यो भन्सारबाट चाहिँ यसलाई लिएर आउनु पर्ने अथवा इन्डियाबाट ल्याउने हो अथवा बङ्गलादेशबाट ल्याउने हो, पाकिस्तानबाट अथवा कुनै युरोपियन मुलुकहरू ल्याउने हो, यसको सुनिश्चितता गर्ने काम सरकारको हो कि होइन? त्यही भएर सरकारले चाहिँ उचित समयभित्रमा चाहिँ सही समयभित्रमा चाहिँ यो मल लिएर आउने काम कारवाही किन गर्न सकेन र हाम्रा किसान दाजुभाइहरूले चाहिँ मल नपाएर चाहिँ धान रोप्न नपाउनु भएको अवस्थामा चाहिँ अब यसको चाहिँ समाधानतर्फ तपाईँहरूले चाँडोभन्दा चाँडो यसलाई निकास दिनुपर्दछ। सकिन्छ भने नेपालभित्रै नै हामीले जैविक मलको अथवा यस्तो मलको कारखानाहरू उद्योग हामीले स्थापना गर्नुपर्दछ। मुख्य कुरा भनेको नै उद्योग कल कारखाना स्थापना गर्ने हो। उद्योग कल कारखानालाई चाहिँ बन्द गराएर अथवा जीर्ण गराएर देश कहिले पनि विकसित हुँदैन। यो मैले के भन्न चाहन्छु भन्दाखेरि अहिले जति पनि चाहिँ यो करहरू लगाइएछ, करबाट चाहिँ देश समृद्ध हुँदैन। कर्मचारीहरू अथवा चाहिँ तपाईँहरूले चढ्ने चिल्ला गाडीहरूसम्म किन्न त सकिएला, जसोतसो त एउटा चाहिँ कछुवाको चाल अथवा चाहिँ घिस्रिएर एउटा देश त चल्ला, अगाडि बढ्ला, तर समृद्ध भने कदापि हुन सक्दैन। किनभने चाहिँ यो हामीले देखेका छौँ कि कतार, दुबई, साउदी, मैले यो जति पनि देशहरू छन् खाडी मुलुकहरू, त्यहाँ त खै कर लगाएको देखिँदैन, खै कर ट्याक्स हेभन हो कि के भन्छन्, त्यसमा त अब यो इन्कम ट्याक्स पनि लगाएको देखिँदैन। बिना कर जनतालाई कर नलगाइकन त समृद्ध भइरहेको छन्, किनभने उनीहरूले आफ्नो जल र जमिनमा माटोमुनि भएको आफ्नो प्राकृतिक स्रोतलाई पहिचान गर्न सफल भए विज्ञान तथा प्रविधिको प्रयोग गरेर, र त्यसलाई चाहिँ उनीहरूले एक्सपोर्ट गर्न सफल भएर संसारभरि उनीहरूको सामान बिक्छ। साउदीको अब साउथ कोरियाको हेर्नुहोस् गाडी हुन्डाइभरि, हुन्डाइ चाहिँ अब संसारभरि बिकिरहेको छ, जापानको चाहिँ टोयोटा गाडी संसारभरि बिकिरहेको छ, युएसको सामानहरू संसारभरि बिकेको छ। सबै देशको केही न केही एउटा चाहिँ हिट प्रोडक्ट छ, एउटा राष्ट्रिय चाहिँ सुपरस्टार प्रोडक्ट छ उनीहरूको, जसले गर्दाखेरि अर्थतन्त्र चाहिँ एकदम चलायमान भइरहेको छ र समृद्ध उहाँहरूको जिडिपी हाई छ। तर हामीले चाहिँ देश साउदी कतारले चाहिँ ट्याक्स नउठाउँदाखेरि पनि उनीहरू समृद्ध राष्ट्र, हाम्रो देशले चाहिँ अब त्यही काम गर्नको लागि चाहिँ एउटा हिट प्रोडक्ट केही पनि छैन र एक्सपोर्ट गर्ने खालको प्रोडक्ट केही पनि छैन, अनुसन्धान भएको छैन, नवप्रवर्तन छैन। अब बल्ल बल्ल त नवप्रवर्तन अथवा विज्ञान तथा प्रविधिको मन्त्रालय खुल्यो। अब त्यो मन्त्रालयले कस्तो ढाँचामा जाने यो मन्त्रालयले अब डाक्टर महावीर पुनले पनि अस्ति भर्खर फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ उहाँले चाहिँ कि अब यो लाइफ साइन्सको, यो इन्जिनियरिङतर्फको, यो चाहिँ मेडिकल साइन्सतर्फको, माइक्रोबायोलोजी, बायोटेक्नोलोजी, बायोकेमिस्ट्रीतर्फको, एरोस्पेस इन्जिनियरिङतर्फको यो खालको चाहिँ अब हामीले चाहिँ यो निजामती कर्मचारीमा चाहिँ खुलाउने भनेर चाहिँ उहाँले चाहिँ फेसबुक स्ट्याटस लेख्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो जुन प्रक्रियामा आधारित रहेर जुन एउटा प्रोसेस छ, यो प्रक्रियामा आधारित रहेर र यो कण्ठ गरेर चाहिँ जुन कण्ठ गर्ने खालको जुन चाहिँ लोकसेवाको एक्जाम पद्धति छ, यो भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले बुझ्न सक्छौँ यो चाहिँ विज्ञान तथा प्रविधि नवप्रवर्तन अथवा चाहिँ वैज्ञानिकहरूको लागि, अनुसन्धानकर्मीहरूको लागि चाहिँ यो मोडालिटीले हुँदैन, उहाँहरूलाई चाहिँ यो मोडालिटी हुँदैन। किनभने चाहिँ एउटा विज्ञता हासिल गरेको मान्छेले फेरि आउने अनि त्यसपछि नेपालको संविधानदेखि लिएर नेपालको जोग्राफीदेखि लिएर नेपालको हिस्ट्री, त्यो विभिन्न किसिमका चाहिँ कुराहरू जति पनि छन् सामाजिक कुराहरू, त्यसलाई कण्ठ गर्नतर्फ लाग्ने उहाँहरूले चाहिँ त्यो समय पनि हुँदैन र त्यतातर्फ चाहिँ उहाँहरूको चाहिँ भनौँ अब त्यो जसले चाहिँ जो अरू विषयको हुन्छ उहाँहरूले कति वर्षदेखि तयारी गरिराख्नु भएको छ उहाँहरूसँग कम्पिट गर्न त्यो भनौँ न त्यो अलिकति कठिनाइ नै हुन जान्छ। त्यही भएर त्यो विज्ञान तथा प्रविधिको तर्फ वैज्ञानिकहरूलाई चाहिँ रिक्रुटमेन्ट गर्ने लोकसेवाको चाहिँ पद्धति प्रक्रिया नै अब चेन्ज गर्नुपर्छ।
हामीहरूले चाहिँ भनौँ एक्जाममा लोकसेवा एक्जाम दिन जाँदाखेरि चाहिँ अब पहिलो पत्र पहिलो खण्ड, दोस्रो पत्र पहिलो खण्ड दोस्रो खण्ड भनेको छ, त्यसपछि ल्याएर प्रत्येक पत्र प्रत्येक खण्ड चाहिँ छुट्टा छुट्टै पास हुनुपर्ने भनेको छ। यो छुट्टा छुट्टै खण्ड छुट्टा छुट्टै पास किन हुनु पर्यो चाहिँ, होइन? सबै मिलाएर चाहिँ एउटा वैज्ञानिकको लागि त छुट्टा छुट्टै त्यो भनौँ न त्यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने अथवा कण्ठ पार्नुपर्ने कुराहरू छुट्टा छुट्टै किन पास गर्नु? बल्ल सबै मिलाएर पास भएछ भने पनि ठुलो कुरो हो चाहिँ। किनभने उसले गर्नुपर्ने कुरा भनेको त आफ्नो विज्ञताको कुरो अर्कै ठाउँमा छ त। उसले गर्ने भनेको त विज्ञान तथा प्रविधिको कुरामा ऊ कतिको अब्बल छ भन्ने कुरो हो क्या यो। अनि अर्को कुरो कहाँ लाग्छ भन्दाखेरि यो इन्टरभ्यूहरूमा बल्ल उसले गरेका चाहिँ विज्ञान तथा प्रविधिका पब्लिकेसन, प्याटेन्टहरू, साइटेसनहरू कति छन् भनेर चाहिँ इन्टरभ्यूको बेलामा सोध्ने होइन क्या। इन्टरभ्यू बेलामा चाहिँ इन्टरभ्यू उसको प्रेजेन्टेसन मात्रै हेर्ने हो, उसको दिएको प्रोजेक्ट कस्तो कस्तो खालको उसले ल्याउन चाहन्छ, उसको चाहिँ भिजनहरू के छन् त्यो सुन्ने हो। यो कुराहरू जुन चाहिँ हामीले लिखित एक्जाममा नै त्यो चाहिँ उसले गरेका चाहिँ पहिला पब्लिकेसन गरेको नि त, लेखेको हो नि त, ल्यापटपमा बसेर कम्प्युटरमा बसेर लेखेको छ, उसले चाहिँ ल्याबमा बसेर निकालेको डाटाहरू पब्लिस गरेको छ, उसले एक्जाम त पहिले दिइसकेको छ त्यत्रो एडिटोरियल बोर्ड र रिभ्युअर बोर्डसँग चाहिँ। उसलाई फेरि अर्को चाहिँ एक्जाम दिन लगाउने एक त त्यहीँनिर चाहिँ अलिकति यो थोरै चाहिँ भनौँ न त्यहाँनिर गलत जस्तो देखिन्छ, किनभने विदेशमा यस्तो हुँदैन। एउटा विज्ञ मान्छेलाई घरिघरि चाहिँ यो चाहिँ जोग्राफी र हिस्ट्रीको कण्ठ गर्न लगाउने काम चाहिँ संसारमा अरू कसैले गर्दैन नेपाल बाहेक। र गराइहालेको खण्डमा पनि अब यो छुट्टै पेपर छुट्टै पास हुनुपर्ने, यो पत्र छुट्टै पास हुनुपर्ने भन्ने कुरो गर्नुभन्दा पनि सबैलाई चाहिँ त्यो लिखित परीक्षा प्लस चाहिँ यो जुन छ उहाँहरूले चाहिँ पब्लिकेसन गर्नुभएको त्यसको जति पनि नम्बरहरू छन् ती सबैलाई होलिस्टिक एप्रोचमा चाहिँ एकमुष्ट राखेर अनि कति नम्बर आयो भनेर त्यसको आधारमा मूल्याङ्कन गर्नुपर्दछ। यो नयाँ विधिबाट जानुपर्दछ भन्ने जस्तो लाग्दछ। यो लोकसेवा आयोग र अहिले गठित चाहिँ विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय जो लिड गरिराख्नु भएको वैज्ञानिक महावीर पुनज्यूको लागि पनि यो मेरो तर्फबाट अब सानो व्यक्तिको तर्फबाट चाहिँ एउटा सल्लाह पनि सुझाव पनि रहेको छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। सबैले सरकारले गरेका कामहरूलाई राम्रोलाई राम्रो भन्नु पर्यो। अब कहीँ कतै आशंका लागिरहेका छन् भने वा नराम्रो भएको छ भने खबरदारी गर्नु पर्यो। त्यसका लागि तपाईँहरूको खबरदारी चाहिँ सुरु भयो।
हजुर, हाम्रो खबरदारी सुरु भइसकेको छ। अब सरकारको 100 दिन पुग्दै गर्दाखेरि सरकारले घोषणा गरेको घोषणापत्र अनुरूप चाहिँ यदि सरकार चल्दैन र जनताको जुन स्वतन्त्रताको श्वास छ त्यो श्वास चाहिँ पातलो हुँदै जान्छ अथवा चाहिँ त्यो चाहिँ घोटिँदै जान्छ भने चाहिँ त्यसमा खिया लाग्दै जान्छ भने चाहिँ सास फेर्न चाहिँ यहाँ चाहिँ स्वतन्त्रताको सास फेर्न पाउनु पर्यो ढुक्क भएर चाहिँ, होइन? एउटा सुरक्षाको चाहिँ अनुभूति हुनु पर्यो यहाँ चाहिँ दाजुभाइ दिदीबहिनी सम्पूर्ण जनताले चाहिँ, किसानले चाहिँ समयमा मल पाउनु पर्यो र जुन श्रमिक वर्गहरू हुनुहुन्छ उहाँहरूले जागिर पाउनु पर्यो र शिक्षा र स्वास्थ्य निःशुल्क हुनु पर्यो र हाम्रो देश जुन कुरामा बलियो छ त्यसतर्फ चाहिँ हामीहरूले चाहिँ अध्ययन र अनुसन्धान विज्ञान तथा प्रविधिलाई प्रयोग गरेर अन्वेषणतर्फ चाहिँ हामीहरूले चाहिँ ध्यान केन्द्रित गराउनुपर्छ। हाम्रो प्राकृतिक स्रोतहरूलाई हामीले पहिचान गरेर हामीले चाहिँ देशभित्र मात्र नभएर देश बाहिर पनि हामीले एक्सपोर्ट गर्नु पर्यो र मनज्ञ आम्दानी गरेर हाम्रो देशको आर्थिक मेरुदण्डलाई चाहिँ बलियो बनाउनुतर्फ यो सरकार गएको छ कि छैन, त्यसतर्फ उन्मुख छ कि छैन, त्यो सबै कुराको समीक्षा गरेर सामाजिक अथवा चाहिँ पब्लिक अडिट गर्नको लागि चाहिँ यो जुन हामीले चाहिँ खबरदारी सभा गरेका छौँ यो सभाहरू चाहिँ अब सुरु भइसकेको छ र अरू ठाउँ ठाउँमा पनि समय आवश्यकता अनुसार चाहिँ भूगोल अनुसार चाहिँ यो अगाडि बढ्छ।
हस्, आजको लागि समय दिनुभयो। आगामी दिनहरूमा पनि यस्ता बहसमा हामी जुट्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण श्रोता अन्नपूर्ण एफएम 93.4 सुनेर बस्नुभएको सम्पूर्ण श्रोतालाई धैर्यताका साथ सुनिदिनु भएकोमा म डाक्टर निरञ्जन कोइराला हार्दिक आभार प्रकट गर्न चाहन्छु। हजुरको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
अभियानका अभियानकर्ता र यस प्रदेशका संयोजक डाक्टर निरञ्जन कोइराला। जमिनलाई पनि अहिले पछिल्लो पटक साथसाथै लानु भएको छ।
यो जल र जमिनमा फोकस गरेको भएर चाहिँ जमिनलाई हामीले चाहिँ अनुसन्धान गर्न छोडियो। यो जमिन मुनि के छ भन्ने कुरो चाहिँ हामीले हाम्रो माटोलाई चिन्न सकेनौँ भने हामी नेपाली हुनुको कुनै अर्थ छैन। हाम्रो देशको आर्थिक मेरुदण्डलाई बलियो बनाउने हो भने चाहिँ हाम्रो जमिन मुनि के छ त्यसलाई चाहिँ सबभन्दा पहिला जल र जमिनमा भएको कुरालाई चाहिँ हामीले चिन्नै पर्छ एक नम्बरमा।
हस्, धन्यवाद।
हस्, thank you sir.
अर्को श्रृङ्खलामा अर्जुन फेरि भेट्छु। अरविन्दलाई पनि धन्यवाद। तपाईँका बाँकी पल सुखद रहून्। नमस्कार।
93.4।